हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। विशेष गरी मैले आज फेरि पनि तपाईहरुको माझमा यो टेम्पो, इलेक्ट्रिक टेम्पोको बारेमा केही कुराहरू जानकारी दिनको लागि मैले यो भिडियो बनाइराखेको छु हैन साथीहरू। यो चाहिँ मैले लगभग कुदाइराखेको अहिले 19 महिना लागिसक्यो, 19 महिना भइसक्यो यो कुदाउन थालेको चाहिँ हैन। अनि मलाई चाहिँ एकदमै आत्मसन्तुष्टि भइरहेको छ, किनभने म आफै चालक भएको कारणले गर्दाखेरि मलाई चाहिँ एकदमै राम्रो लागेको कारणले तपाईहरुलाई यो गाडीको बारेमा केही जानकारी दिन लागिरहेको छु साथीहरू हैन। यसको तपाईलाई धेरै कुरा त थाहा छँदैछ, मैले अगाडिको भिडियोहरूमा पनि धेरै कुराहरू हालिसकेको छु, तर पनि मैले तपाईहरुको माझमा यसको बारेमा केही विस्तृत रूपमा अझै जानकारी मैले 19 महिनाको अवधिमा मैले बटुलेको अनुभवहरू तपाईहरुको माझमा म प्रस्तुत गर्न लागिरहेको छु साथीहरू हैन। यो भिडियोलाई चाहिँ तपाईले सुरुदेखि अन्त्यसम्म हेरेर साथ सपोर्ट गर्नुहोला हैन, ताकि यस इलेक्ट्रिक टेम्पोको बारेमा तपाईहरुले पनि केही जानकारी पाउनुहुन्छ र किन्ने इच्छुक हुनुहुन्छ भने, यदि सफारी अथवा टेम्पो किन्ने इच्छुक हुनुहुन्छ भने इलेक्ट्रिकवाला हैन, तपाईहरुले यो भिडियो हेरेर चाहिँ धेरै कुराहरू तपाईले जानकारी पाउनुहुनेछ साथीहरू हैन। यसको खासियत के छ, यसको विशेषता के छ, म सम्पूर्ण आजको भिडियोद्वारा चाहिँ म तपाईहरुलाई जानकारी दिने नै छु साथीहरू। तपाईहरुले मेरो यो भ्लगलाई हेर्दै गर्नुहोला है त साथीहरू। ल,
सर्वप्रथम त म तपाईहरुलाई यो गाडीको सिट क्षमताको बारेमा केही कुराहरू जानकारी दिन चाहन्छु साथीहरू हैन। यो गाडीको सिट क्षमता भनेको चाहिँ ब्लुबुकमा चाहिँ तपाईहरुले ब्लुबुकमा देख्न सक्नुहुन्छ। तपाईहरुले ठ्याक्कै यस गाडीको चाहिँ 6+1 रहेको छ अनि सिट क्षमता चाहिँ 6+1 भनेको छ। तर यसमा लगभग 50 देखि 60 किलोको मानिसहरू बस्ने हो भने चाहिँ 8 जना अट्छ पछाडि नै, अनि ड्राइभरको छेउमा पनि एकजना आँट्छ। त्यसमा तपाईँले राख्नुभयो भने 9 जनासम्म हालेर लान सकिन्छ। तर अब 100-100 किलोको मान्छेहरू चाहिँ 6 जना मात्रै अट्ने हो पछाडि होइन, अनि ड्राइभर एकजनाले गर्दा 7 जना। तपाईँलाई यसको सिट क्षमता चाहिँ ठ्याक्कै राम्रो छ क्या। अब अन्य सफारीहरूमा 4+1 हुन्छ, अनि अझ टेम्पोमा त झन् 3+1 मात्रै हुन्छ, ड्राइभरसहित त्यति हुन्छ होइन। अनि यो चाहिँ एकदमै राम्रो छ क्या यसको चाहिँ। यसमा चाहिँ 6 जना लिएर हिँड्दा पनि ट्राफिकले तपाईँहरूलाई कुनै पनि अवस्थामा पक्रिने छैन। अनि यसको ब्लुबुक हेरेर तपाईँलाई चाहिँ 6 जना लिएर हिँड्दा पनि छोडिदिनेछ। अनि र अर्को रहेको छ यसको एकदमै राम्रो पक्ष भनेको चाहिँ साउन्डलेस छ यो चाहिँ है। तपाईँहरूले यो कुदाउनु हो भने एकदमै स्मुथली कुद्छ, साउन्डलेस छ, एकदमै साउन्ड चाहिँ आउँदैन। अब पछि पछि अब एकदमै तपाईँहरूले स्पिड स्पिड कुदाउन थाल्नुभयो भने, धेरै धेरै भारी बोकेर कुदाउनु भयो भने चाहिँ त्यसको तपाईँको क्राउनको ब्यारिङ अथवा मोटरको ब्यारिङ गयो भने चाहिँ केही मात्रामा कराउँछ साउन्ड चाहिँ। तर पनि तपाईँले एकदम जतनले कुदाउनु भयो भने चाहिँ तपाईँको त्यो एकदमै कराउँदैन। मेरो चाहिँ यो अब 19 महिना भइसकेको हो, तर पनि त्यति साह्रो छैन। अब म एकदमै लोड बोकेर हिँड्छु मान्छेहरू पनि होइन, तर पनि त्यसरी कराएको चाहिँ छैन। थोरै मात्रामा त आवाज दिइरहेछ, तर पहिला सुरुमा किन्दाखेरि चाहिँ एकदमै राम्रो आवाज दिन्थ्यो, साउन्ड आवाजै थाहा पाउँदैन थियो, साउन्डलेस गाडी भनेर प्रायः मान्छेहरू चाहिँ भन्ने गर्थे क्या। र अर्को रहेको छ यसको चाहिँ पाङ्राको दूरी अथवा चक्काको दूरी चाहिँ एकदमै फराक हुने भएको कारणले गर्दा साथीहरू होइन, यो चाहिँ पल्टिने चाहिँ एकदमै कम हुन्छ, पल्टिने सम्भावना चाहिँ एकदमै कम हुन्छ। किनभने मैले यो धेरै अनुभव गरिसकेको छु। 19 महिनाको अन्तरालमा चाहिँ मैले यसलाई कुदाउँदाखेरि यो चाहिँ कस्तो कस्तो अप्ठ्यारो बाटोमा पनि, एकदमै अप्ठ्यारो उकालो ओह्रालो गाल्डङ गुल्डुङमा पनि यो चाहिँ एउटा चक्का तल पारेर अर्को चक्का माथि पारेर पनि यो पल्टिने चाहिँ हुँदैन रहेछ क्या। एकदमै यो पल्टिन चाहिँ कमै पल्टिन्छ साथीहरू यो गाडी। अनि र यसको सस्पेन्सन पनि एकदम राम्रो छ, लन्चिङ भनौँ न, पछाडि पेसेन्जरहरू बस्दाखेरि अनि सबै पेसेन्जरहरूले भन्नुहुन्छ एकदमै राम्रो लाग्यो बस्नलाई पनि, एकदमै लन्चिङ राम्रो रहेछ, अनि एकदम लचक लचक भयो, त्यस्तो अरू सफारीहरूले जस्तो उफारेन भनेर उनीहरूले चाहिँ रेस्पोन्स दिन्छन्। अनि त्यो सुन्दाखेरि चाहिँ पेसेन्जरहरूको त्यो कुराहरू सुन्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। तपाईँहरूलाई पनि यो किन्नुभयो भने, यदि चलाउनु भयो भने पेसेन्जरहरूले यस्तै कुराहरू गर्नेछन्। किनभने मैले 19 महिनाको अन्तरालमा मैले धेरै अनुभवहरू बटुलेको छु, त्यसै कारणले तपाईँहरूलाई मैले यो अनुभव चाहिँ तपाईँहरूको माझमा मैले बताइरहेको छु साथीहरू होइन। अनि यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। र अनि यो सस्पेन्सन चाहिँ एकदमै राम्रो भएको कारणले यसको ब्याट्री पनि त्यति साह्रो छिट्टै बिग्रिँदैन, किनभने त्यो अब ड्याक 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 गर्दै उफ्रिन्छ, ड्याक ड्याक ब्याट्री थतर्किन्छ भने चाहिँ त्यो चाहिँ छिट्टै ब्याट्री बिग्रिने सम्भावना बढी हुन्छ भने यसमा चाहिँ अब लन्चिङ राम्रो भएको कारणले जस्तो सुकै कच्ची बाटोमा पनि लचक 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 हुने भएको कारणले ब्याट्रीलाई त्यति साह्रो दखल पर्दैन र यो ब्याट्री पनि एकदमै खप्ने हुँदछ। तपाईँलाई 1 वर्षको वारेन्टी दिएको छ भने 3 वर्ष मजाले कुदाउन सक्नुहुन्छ साथीहरू होइन। अब तपाईँहरूमा पनि भर पर्ने कुरा हो त्यो चाहिँ होइन। अब कसरी केयर गर्नुहुन्छ ब्याट्रीको त्यसमा पनि भर पर्छ साथीहरू। र अर्को रहेको छ यसको स्पिड। स्पिड पनि ठिक्क छ, एकदमै राम्रो छ। यसको लगभग 45 भन्छन् होइन, 45 भनेको छ। अरू पनि टेराहरूमा पनि त्यो 5 ब्याट्रीको हुन्छ नि सफारी, पुरानो मोडलको सफारीहरूमा पनि हुन त 45 नै भनेको हुँदो रहेछ, तर त्यो सफारीलाई चाहिँ यसले निकै पर छोडिदिन्छ होइन। यो यसको 45 स्पिड भनेको चाहिँ त्यो सफारीको भन्दा चाहिँ एकदमै राम्रो छ, किनभने त्यो सफारीलाई चाहिँ सँगै हिँड्नुभयो भने पनि यसको पावर चाहिँ बढी भएको कारणले गर्दाखेरि चाहिँ त्यो सफारीलाई निकै पर छोडिदिन्छ। तपाईँको यो चाहिँ अब मैले चाहिँ अनुभव गरिसकेको छु, मैले धेरैवटा सफारीसँग चाहिँ त्यसरी कुदाइसकिएको छ, त्यो कारणले मैले तपाईँहरूलाई बताएको छु। यसको स्पिड एकदमै राम्रो छ। अहिलेको सफारी हरूमध्ये चाहिँ यो एकदमै राम्रो स्पिड पनि छ। र तपाईँले 6 बोकेर हिँड्दा पनि उनीहरूले 2 मात्रै बोकेको छ भने पनि खाली नै छ अथवा खाली नै छ भने पनि त्यो सफारीलाई चाहिँ तपाईँले जित्न सक्नुहुन्छ, किनभने यसको पावर चाहिँ अत्यधिक मात्रामा राम्रो छ। र अर्को कुरा रहेको छ, अनि तान चाहिँ यसको कस्तो छ त है। उकालोमा चाहिँ मैले 45 डिग्रीको उकालोमा चाहिँ 4 मान्छे हालेर चाहिँ मैले मजाले नै तानेको छ होइन। प्रायः 45 डिग्री भनेको त एकदमै निकै खतरनाक हो नि त होइन साथीहरू। तपाईँहरूलाई पनि थाहा छ त्यसो 45 डिग्रीको उकालो भनौँ न, त्यो चाहिँ एकदम मजाले 4 मान्छे हालेर चाहिँ मैले अनुभव लिइसकेको छु त्यसमा साथीहरू होइन। यसलाई चाहिँ भन्ने गर्छ अब भेडेटारसम्मको उकालो चाहिँ मजाले तान्छ भनेर यो भनौँ न टेस्ट ड्राइभ पनि गरिसकेको टेम्पो भएको कारणले गर्दाखेरि 45 डिग्रीको उकालो चाहिँ यसलाई केही पनि होइन, 4 5 मान्छे हालेर तपाईँहरूले उकालो तान्न सक्नुहुन्छ साथीहरू। र अर्को कुरा रहेको छ यसको ब्रेक चाहिँ फेरि एकदमै राम्रो सिस्टम छ क्या। तपाईँले जस्तो सुकै उकालोमा पनि अथवा ओह्रालोमा पनि तपाईँले ब्रेक चाहिँ झ्याप झ्यापी लाउन सक्नुहुन्छ। तपाईँले जस्तो सुकै उकालोमा पनि तपाईँले गाडीलाई रोक्न सक्नुहुन्छ, ओह्रालोमा पनि तपाईँले गाडीलाई रोक्न सक्नुहुन्छ। अनि ब्रेक चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको चाहिँ ठ्याक्कै टेम्पोको जस्तो हुन्छ होइन, ओइल ब्रेक अथवा एयर ब्रेक भनौँ न, हावाको प्रेसरद्वारा चाहिँ यो ब्रेक लाग्ने भएको कारणले गर्दाखेरि जस्तो सुकै ठाउँमा पनि यो चाहिँ ब्रेक एकदम राम्रो हुन्छ साथीहरू। अनि यो चाहिँ मलाई एकदमै मन परेको है साथीहरू, यसको ब्रेकको चाहिँ हामीले तारिफ गर्नै पर्छ। अनि साथीहरू होइन, यो भनेको एकदमै राम्रो। अर्को कुरा चाहिँ के छ भने यसको म फेरि पनि तारिफ गर्न चाहन्छु, हेडलाइट भन्छ नि, लाइट चाहिँ अत्यधिक मात्रामा राम्रो छ क्या। यसको लाइट चाहिँ एकदमै महँगो खालको हालेको रहेछ होइन। यो चाहिँ जल्दैन क्या, यो लाइट चाहिँ तपाईँले रिपेयर गर्न सक्नुहुन्छ बरुभन्दा त्यसलाई नै, तारहरू जल्ला तर त्यो लाइट चाहिँ जल्दैन। यो लाइट चाहिँ तपाईँको जस्तोसुकै अवस्थामा पनि जल्दै जल्दैन क्या, तपाईँको सर्ट हुँदैन। लाइट चाहिँ एकदम राम्रो छ यसको, यो हेडलाइट चाहिँ साह्रो राम्रो लागेको मलाई चाहिँ होइन। अनि राति पनि एकदमै राम्रो बल्छ, डिमै गरेर कुदाउँदाखेरि पनि एकदमै उज्यालो दिन्छ र हेड बाल्दाखेरि त झन् मान्छेको आँखै खाने हुन्छ। कहिले कहिले राति अँध्यारोमा हिँड्दाखेरि अगाडिबाट एकदमै हेड बालेर आएको हुन्छ नि, त्यस्तोको लागि पनि यसले चाहिँ एकदमै फाइदा पुऱ्याउँछ। त्यसलाई पनि हेड बालिदियो भने अनि उसले बुझ्छ, ए मैले हेड बालिराखेको रहेछु भनेर, अनि उसले पनि डिम गर्छ अनि आफूले पनि डिम गर्नु, नत्र भने त कतिलाई त थाहा नै हुँदैन नि त होइन। एकदमै साह्रो पर्छ राति कुदाउँदाखेरि नि है। यो चाहिँ साह्रो राम्रो छ साथीहरू। अनि ल धन्यवाद साथीहरू होइन। आज मैले तपाईँहरूको माझमा चाहिँ यसको बारेमा यो इलेक्ट्रिक टेम्पो अथवा इलेक्ट्रिक सफारी भनौँ, अब के भनेर बुझ्नुहुन्छ यसको बारेमा मैले तपाईँहरूलाई यति नै भन्न चाहेँ होइन। यो टेम्पो चाहिँ एकदमै राम्रो छ, तपाईँहरूले लिँदै हुनुहुन्छ भने यसलाई निर्धक्क साथ लिन सक्नुहुन्छ। अनि यसलाई एकदमै असल तरिकाले कुदाउनु भयो भने चाहिँ तपाईँहरूको लङ लास्टिङको लागि एकदमै राम्रो हुन्छ यो। हुन्छ, धन्यवाद है साथीहरू, बाई बाई।